फेरिपनि बर्दघाटमा कुमुदिनीका ३ विद्यार्थीले ल्याए ४.०० जिपिए। बर्दघाट नगरपालिका वडा नम्बर ४ अवस्थित कुमुदिनी इङ्गलिस बोर्डिङ्ग सेकेन्डरी स्कुलले २०८२ सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्दै बर्दघाट नगरपालिकाभित्र सञ्चालित विद्यालयमा सबैभन्दा धेरै ४ जिपिए ल्याउने विद्यालय भएको छ। विद्यालयबाट सहभागी विद्यार्थीमध्ये ३ जना विद्यार्थीले सर्वोत्कृष्ट ४ जिपिए ल्याउन सफल भएका छन्। विद्यालयका प्रिन्सिपल रेश्मिराज बश्यालका अनुसार संस्कार सुबेदि, रबिना ढकाल र स्पन्दन पाठकले ४ जिपिए ल्याएर विद्यालयलाई ४ जिपिएको निरन्तरतालाई कायम राख्दै थप गौरवान्वित बनाएको कुरा अवगत गराए। उनले कुमुदिनीले सधैँ उत्कृष्ट शैक्षिक नतिजा दिँदै आएको र यस वर्ष पनि आफ्नो उत्कृष्टता कायम राख्न सफल भएको बताए। विद्यालयले नतिजाप्रति खुसी व्यक्त गर्दै सफल सम्पूर्ण विद्यार्थी, अभिभावक, शुभचिन्तक, शिक्षक तथा कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेको छ।
हामीले पटक पटक विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिबद्ध हुन आग्रह गरेका थियौँ। हामीले विद्यार्थीहरूले आफ्नो टार्गेट सेट गर है, गोल सेट गर। अब कम्तीमा पनि 4 जिपिए भनेको अन्तिम लक्ष्य हो। त्यहाँसम्म पुग्नको लागि हामीले यो यो खुड्किलाहरू गर्नुपर्छ। बेला बेलामा हामीले यो कुराहरू गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरूलाई मोटिभेट गऱ्यौँ, कक्षामा टेस्टहरू लियौँ, इभन विकली टेस्टहरू लियौँ। कतिपय अभिभावकलाई हामीले रिक्वेस्ट गरेर लौ न, अब्सेन्ट हुँदै गर्दा पनि पठाइदिनु न भनेर रिक्वेस्ट पनि गऱ्यौँ। जहाँसम्म उहाँहरूले अप्ठ्यारोमा पनि साथ दिनुभयो। आजको नतिजा हात पर्नु र आजको नतिजा प्राप्त हुनुमा यो सबैको चाहिँ उत्तिकै योगदान रहेको छ। अब यसमा हामीलाई चुनौतीको अवसर, चुनौतीको कुरा पनि के थियो त भन्दाखेरि विगत वर्षमा 4 जना विद्यार्थीले 4 जिपिए लिएर आउँदै गर्दा यो वर्षमा विद्यार्थीले 4 जिपिए ल्याउँछ कि ल्याउँदैन त भन्ने समाजले पनि हामीलाई हेरिराखेको अवस्था थियो। त्यो समाजलाई पनि यो गतिलो उत्तर हामीले दिन सफल भएका छौँ।
एसईई उत्तीर्ण विद्यार्थी तथा अभिभावकहरूलाई विद्यालयले एक कार्यक्रमका बीच शुभकामना, बधाई तथा सम्मान गर्दै बाजागाजासहित बजार क्षेत्रको परिक्रमा गराएको छ। कार्यक्रममा बोल्दै अभिभावक मोहन सुवेदीले विद्यालयले खेलेको भूमिका र हामीले गरेको लगानीको सुनिश्चितता कुमुदिनीले गरेको कुरा बताए।
आज यो विद्यालयले हिजोभन्दा आज, आजभन्दा भोलि शैक्षिक गुणस्तरको विकास गर्दै गएको हुनाले यो विद्यालयप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो वर्ष 4 जिपिए सहित विभिन्न ग्रेडमा पास हुने विद्यार्थीहरूलाई सफल उज्जवल भविष्यको कामना गर्दै अझै पनि आफ्ना मेहनत र परिश्रमलाई अझै अगाडि बढाउँदै जानुहोला भन्ने मेरो शुभकामना छ। र यो विद्यालयमा यो राम्रो नतिजा ल्याउनको निम्ति लागि पर्ने, दिनरात खट्नुहुने यहाँको व्यवस्थापक र शिक्षक साथीहरू र त्यत्तिकै मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले धन्यवाद दिँदै।
गुणस्तरीय शिक्षा, अनुशासित अध्ययन वातावरण तथा शिक्षक अभिभावक बीचको समन्वयकै कारण विद्यालयले निरन्तर उत्कृष्ट नतिजा हासिल गर्दै आएको विद्यालयले जनाएको छ। आफूहरूलाई विद्यालय परिवार अभिभावकले मार्गदर्शन गरेकाले आफूहरू सफल भएको विद्यार्थीहरूले जनाएका छन्।
गुरु तथा मेरा सबै सहयोगीहरूको यो समग्र सहयोगका कारण मैले यति राम्रो जिपिए लिएर आउन सफल भएको छु। मेरा सबै टिचरहरूले मेरो हरेक स्टेप, मेरो हरेक कदमहरूमा मलाई उत्तिकै सपोर्ट गर्नुहुन्छ। यो चाहिँ आफैमा एउटा राम्रो कुरा हो र कुमुदिनीको यो एउटा पोजिटिभ एस्पेक्ट पनि भन्न सकिन्छ। टिचरहरूको सपोर्टिभ नेचर अनि स्टुडेन्टलाई चाहिँ मोटिभेट गर्ने नेचर चाहिँ यो स्टुडेन्टको आफैमा यो एबिलिटी पनि बुस्टअप हुन जान्छ यसले। र म आफूले त अब यो एसईईमा 4 जिपिए लिएर आएँ, तर आउँदो भाइ बहिनीहरूलाई पनि एसईईमा 4 जिपिए लिएर आउन उत्तिकै मेहनत गर्नुपर्छ, आफ्नो पनि मेहनत उत्तिकै हुनुपर्छ भनेर उत्साहित गर्न चाहन्छु।
नतिजा ल्याउन सहयोग गर्नुभएको मेरो सम्पूर्ण शिक्षक शिक्षिकाहरू, मेरो अभिभावक र साथै सम्पूर्ण विद्यालय परिवारहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरा भाइ बहिनीहरूलाई पनि राम्ररी पढ्न र नेक्स्ट टाइम मेरो ठाउँमा तिमीहरू हुनुपर्छ भन्न चाहन्छु। र धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण कुमुदिनी परिवारलाई। आगामी दिनमा पनि यस्तै यस्तै रिजल्ट आओस्, राम्रो सुन्न पाइयोस्।
सालमा 4 जिपिए ल्याउन सफल। यस।
यस अवसरमा मलाई सहयोग गर्नुभएको मेरो विद्यालय परिवार, मेरो अभिभावकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
गत शैक्षिक सत्रमा पनि कुमुदिनीका ४ जना विद्यार्थीले ४ जिपिए ल्याउन सफल भएका थिए। यस शैक्षिक सत्रमा ४ जिपिए ३ जनाले, ए प्लस 31 जनाले, ए 26 जनाले, बी पिसल 24 जनाले, बी 3 जनाले ल्याउन सफल भएका छन्। बर्दघाट नगरपालिकामा जम्मा 1039 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए भने 657 जना विद्यार्थी एसईई परीक्षामा उत्तीर्ण भएका छन्।